ठुलो भएर बुढो हुन लाग्यो, तर उहाँ अहिले नै फेरि तन्नेरी नै हुनुहुन्छ। के को कमाल हो उहाँलाई नै थाहा होला। उहाँ काठमाडौँबाट हाम्रो
भर्खर 22 वर्ष पुग्दैछ।
उहाँ को हुनुहुन्छ भनेर थाहा पनि पाइसक्नु भएको छ। काठमाडौँबाट हाम्रो सुनिता थेगिम, एकदेव थेगिमको बाबालाई समर्थनको लागि आउनु भएको छ। त्यस कारणले गर्दा अब एकैछिनपछि उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्छौँ, तर त्योभन्दा अगाडि हाम्रो जेबी सामाको पालो भनेर यहाँ आयो खुसुक्क कुरा। त्यस कारणले गर्दाखेरि कुरा चाहिँ उल्टो भएछ। हाम्रो जेबी सामा कता हुनुहुन्छ, स्टेजमा चाहिँ सम्पर्क गर्नुहुनको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु, स्टेजमा आइदिनु होला। र अब चाहिँ मैले अनाउन्स गर्न लागेको नामलाई नै म बोलाउन चाहन्छु स्टेजमा। र उहाँ हुनुहुन्छ यहाँहरूलाई नै अत्यधिक मन पराउनु भएको हाम्रो आफ्नै गायक राजेश पाल।
बेसिकली त अब तपाईँहरूले सबै कुराहरू थाहा पाइसक्नु भएको छ। सर्वप्रथम त ढकेन्द्र सिंह थेगिमज्यूलाई अहिले नै म बधाई दिन चाहन्छु, अग्रिम बधाई अनि शुभकामना दिन चाहन्छु। र यो तपाईँहरूको उपस्थितिले जनाइसकेको छ, हामीहरू विजय सुनिश्चित भइसकेको छ। सिर्फ विजय र्याली निकाल्नु बाँकी छ, सिर्फ विजय र्याली निकाल्नु बाँकी छ। र अघि मेयर हर्क साम्पाङज्यूले भन्नुभयो, श्रम नेताज्यूले भन्नुभयो, म चाहिँ हरेक असम्भव कामहरू मात्रै रुचाउने गर्छु। केटीहरू मात्रै चिचाउँछ भने केटाहरू पनि चिचाउँछ, ठिकै छ, राम्रै कुरा हो। र म कहाँ जाँदै थिएँ, असम्भव कामलाई रुचाउँछु भनेर र त्यो काम गर्न म खुसी हुन्छु भनेर। म पनि यस्तो व्यक्ति हो, तपाईँहरूको आशीर्वादको कारणले हरेक असम्भवहरू पार गर्दै आइरहेको एउटा व्यक्ति हुँ म। तपाईँहरूलाई थाहा छ, म हिजो मात्र आइपुगेको, इराक भन्ने ठाउँमा कन्सर्ट गरेर आएको। धेरै मान्छेहरूले जिब्रो पनि टोके, इराकमा राजेश पाल राई पनि भने, तर त्यो सम्भव भएको चाहिँ तपाईँहरूको आशीर्वादको कारणले हो। र मलाई थाहा छ तपाईँहरूको आशीर्वाद ढकेन्द्र सिंहज्यूलाई लागिसकेको छ, पुगिसकेको छ। त्यो आशीर्वादले असम्भव चिजलाई, धेरै मान्छेहरू, म कसैलाई कुनै पार्टीलाई गाली गर्न आएको पनि होइन, कुनै मान्छेलाई व्यक्तिलाई हराउन आएको पनि होइन, एउटा सिर्फ सत्यलाई साथ दिन यहाँ आइपुगेको छु। र त्यो सत्य तपाईँहरू हो। र मैले भन्दा पनि अघि मेयरज्यूले भनिसक्नु भएको छ, अब हात नकमाई चुनाव चिन्ह हेरेर तपाईँहरूले त्यो निर्णय गरिसक्नु भएको छ मनमा। खालि thank you. तपाईँ माया गरिरहनु भएको छ कि मलाई एकदमै उस्कासिरहनु भएको छ। अब त्यो त अघि उर्वशिकाज्यूले भन्नुभयो, ह्यान्डसम छु के गर्ने, केटाहरू पनि चुमचुम गर्छ। यो अब बाँकी रहेको उमेरको कुरा आयो, म त 17देखि माथि तन्केकै छैन होइन। उद्घोषिकाज्यू चाहिँ अलि प्लस 18 रहेछ, म चाहिँ अझै I love you भनिसकेको छैन, 1 वर्ष बाँकी छ है मलाई चाहिँ। 1 वर्ष अझै कुर्नुहोस्। तर अब विजयको लागि चाहिँ तपाईँहरू 17 गते तयार रहनुहोस्। र धेरै चिजहरू आयो, राजेश पाल राई त सुनिता थेगिम राम्रै छ, उसलाई पनि देख्नु आयो क्या भन्ने पनि होला, त्यो पनि हुनसक्छ। 3 करोड मान्छेले मन पराएको यत्रो प्यारी गायिकालाई भेट्न को चाहिँ आतुर हुँदैन, होइन? अहिले त नेताजीको छोरी हुनुभएको छ, अरूले पनि भन्ला फेरि होइन एकदेवको लागि पनि आएको होला, त्यो पनि हुनसक्छ। जसले नेपाली गीत सङ्गीतलाई यति धेरै माथि लेभलमा पुर्याइरहनु भएको छ, युवा स्तरमा र सम्पूर्ण नेपाली म्युजिकलाई अन्तर्राष्ट्रियमा पुर्याइरहनु भएको छ, त्यस्तो व्यक्तिलाई पनि भेट्न आएको छु म, एकदेव लिम्बू। मेनली उहाँको पापा र उहाँको पापा अनि तपाईँहरूको लागि सत्य, उहाँलाई पनि म जिताउन आग्रह गर्न पनि आएको छु। एउटा कुरा त्यो चाहिँ नभुल्नु होला। र धेरै चिजहरू छ, अब धेरै म लाग्दिनँ किनकि सबैले बताइ त सक्नु भएको छ र तपाईँहरूलाई थाहा पनि छ। त्यो कारणले एउटा शाश्वत सत्य चाहिँ यस्तो हो, असम्भव चिजलाई चाहिँ तपाईँहरूले सम्भव बनाइदिनुहुन्छ भन्ने चाहिँ म पूर्ण विश्वस्त छु। र म जहाँ जान्छु, जहाँ गएको छु, त्यहाँ जितेको छ फेरि। त्यो कारणले राजेशपाल राईको अर्को नाम भनेको पनि हार्न नजान्ने मान्छे पनि हो। अझै भन्ने भने त हर्क साम्पाङज्यूकै शब्दलाई मैले सापट्टि लिएँ भने त असम्भवको अर्को नाम पनि राजेशपाल राई हो। त्यो कारणले कुराहरू यिनै हो, मुद्दाहरू यिनै हो। मुद्दाहरू अझै उम्मेदवारज्यूले बताइसक्नु भएको छ। म राजनीतिज्ञ पनि होइन र म यहाँको भोटर्स पनि होइन। मभन्दा तपाईँहरू विवेकशील हुनुहुन्छ, त्यो आफ्नो विवेक मजाले, त्यो अधिकार मजाले प्रयोग गर्नुहुन्छ भन्ने लागेको छ। म आउँदा आउँदै बाटोमा बहिनीहरूसँग पनि कुराकानी भयो उहाँहरूसँग। अनि मैले भने, तपाईँहरूले के गर्दै हुनुहुन्छ, कसलाई भोट हाल्दै हुनुहुन्छ र तपाईँहरू पहिले कसलाई हाल्नु भएको थियो भनेको, एकजना आउँदा आउँदा बहिनीहरूले भन्नुभयो, एउटा समूहले, हामी त फर्स्ट टाइम यो पटक भोट हाल्दैछौँ, त्यो पनि मुढामा भन्नुभयो। बहुत खुसी लाग्यो। परिवर्तनको अर्को सम्भाग पनि हो यो हाम्रो उम्मेदवारज्यू। त्यो कारणले यहाँ धेरै चिजहरू असम्भवलाई तपाईँहरूले सम्भव बनाइदिनु भएको छ। अब बाँकी रहेको त गीत गाउने मान्छे, तपाईँहरूले गीतै सुन्नु माग्नुहुन्छ होला। अब गीत गाउँदा यहाँ सुनिता थेगिमलाई ल्याइन भने त मलाई तपाईँहरूले फेरि यहाँबाट जानै दिनुहुन्न होला। त्यो कारणले गीत सुनाउने नै हो। अनि तपाईँहरूलाई मलाई लाग्छ टेकेन्द्र सिंह दाईलाई त दिनुहुन्छ दिनुहुन्छ, तर भोट जाने बेलामा सुनिता थेगिमलाई सम्झेर पनि तपाईँले अर्को पनि भोट थप्नुहुन्छ, तर त्यो मुढामै हो, मलाई थाहा छ। फेरि केटी मित्रहरू, केटी साथीहरूले एक खेप सम्झेर पनि मुढालाई हाल्नुहुनेछ, त्यो म ढुक्कै छु। यतातिर फेरि जान्न, म फेरि राजनीतिकै जानु छोडेँ। म अब बोलाउन चाहन्छु सुनिता थेगिमज्यूलाई। यहाँ सम्पूर्ण मभन्दा मान्यवर हुनुहुन्छ डेस्कमा, मैले सबैको नाम लिइनँ, सबैको नाम अहिले नै मैले उच्चारण गरिदिएँ। एकै शब्दमा उहाँहरूलाई हार्दिक नमन छ। तपाईँहरूको यो साथ र सपोर्टको म आभार व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट। र सुनिता थेगिम बाबा, अहिले जोडीको कुरा नगरौँ, अहिले चुनाव हो। त्यसपछि तपाईँहरूको घर घरमा आएर मुढामा बस्न पनि तयार छु म। र मेनली चिज त हामीले गाएको माथि पर्‍यो त्यो साप्लेथुङका।